वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपैयाँको अनुमानित बजेट ल्याएको छ। सोमबार आयोजित वीरगञ्ज महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा महानगरका उपप्रमुख इम्तियाज आलमले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपैयाँको अनुमानित आयव्ययसहितको बजेट प्रस्तुत गरेका हुन्। वीरगञ्ज महानगरले आगामी आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा झन्डै 33 करोड बढी बजेट ल्याएको हो। चालु आर्थिक वर्षका लागि वीरगञ्ज महानगरको बजेट 2 अर्ब 89 करोड 48 लाख 17 हजार रुपैयाँको थियो। सोमबारको नगर सभामा उपप्रमुख आलमले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चतर्फ 2 अर्ब 26 करोड 50 लाख 49 हजार अर्थात् कुल बजेटको 70.24%, पुँजीगत खर्चतर्फ 92 करोड 34 लाख अर्थात् कुल बजेटको 28.64% र वित्तीय व्यवस्थापनतर्फ 3 करोड 64 लाख अर्थात् 1.12% रहेको उल्लेख छ। आगामी आर्थिक वर्षको बजेटमा अनुमानित खर्च बेहोर्ने स्रोतहरूमा आन्तरिक राजस्वबाट 1 अर्ब 15 करोड, सङ्घीय अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 37 करोड 30 लाख, सङ्घीय राजस्व बाँडफाटबाट 23 करोड 78 लाख, प्रदेश अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 5 करोड 288 हजार, प्रदेश राजस्व बाँडफाटबाट 1 करोड 67 लाख 13 हजार, घरजग्गा रजिस्ट्रेसन शुल्क बापत 25 करोड र नगद मौज्दातबाट 15 करोड बेहोरिने उपप्रमुख आलमले बताए। नगर सभामा बजेट प्रस्तुत गर्दै उपमेयर आलमले आगामी आर्थिक वर्षको बजेटका प्राथमिकतामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सरसफाई, वातावरण संरक्षण, गुणस्तरीय भौतिक पूर्वाधार र डिजिटल मैत्री सेवा प्रवाह रहेको पनि बताए। त्यसअघि नगर सभामा महानगरका मेयर राजेशमान सिंहले आगामी आर्थिक वर्षका लागि 90 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। वीरगञ्ज महानगरपालिकाको नीति तथा कार्यक्रममा वीरगञ्जको पर्यटन प्रवर्धन गर्ने केही महत्वाकांक्षी योजनाहरू पनि समावेश गरिएका छन्।